यदि यो काम क्यान्सल भएन भने पहाडमा कुनै पनि प्रकारको पिडब्ल्युडीको काम भएको खण्डमा हाम्रो पहाडको कन्ट्र्याक्टर ठेकेदारलाई हामी पार्टिसिपेट गर्दैनौँ।
आज त्यो उनीहरूले हालेको पेपरले काम पाएको भए के आज यो जुन मुद्दा उठ्दैछ, जुन यो इस्युज उठ्दैछ, त्यो उठ्थ्यो होला? डुप्लिकेट अरिजिनल भन्ने विषयवस्तु यो डिपार्टमेन्टमा एउटा आफ्नो आफ्नो उयो डिपार्टमेन्ट हुन्छ, कागजपत्र हेर्ने एस्टिमेट सेक्सन हुन्छ, त्यो उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले डिसाइड गर्छ कुन चाहिँ डुप्लिकेट हो, कुन चाहिँ फेक हो। यदि टेन्डर क्यान्सल गर्छ भने हामी पनि हाइकोर्टमा कोर्टमा केस गरेको हुन्छौँ डिपार्टमेन्टको विरुद्धमा।
म अनुप गदाल हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी पिडब्ल्युडी सुपरिन्टेन्डेन्ट इन्जिनियरसँग भेट्न आएको थियौँ, तर कतिपय दुःखलाग्दो घटनाहरू आज हामीले यहाँ सामना गर्नुपर्ने स्थिति भयो। भेट्नु आउनुको रिजन पनि एउटा थियो। हाम्रो दाजु हुनुहुन्छ उत्तम छेत्री, दुधियाको ठेकेदार हुनुहुन्छ। दुधियामा एउटा 3 करोड 99 लाख रुपियाँको टेन्डर भइरहेको थियो। त्यो टेन्डरमा एक दुईवटा कम्पनीले हालेको पेपरहरू कतिको इलिगल छ भनेर थाहा पाए पश्चात उहाँहरूले नोटिस दिएको थियो। नोटिस दिए पश्चात अब आज हामीले सुपरिन्टेन्डेन्ट इन्जिनियरले एपोइन्टमेन्ट दिनुभएको थियो, हामी भेट्न आएका थियौँ। तर दुःखलाग्दो घटना, दुधियाबाट हामी आउनुभन्दा केही अगाडि हाम्रो चारजना जस्तो भाइहरू आइपुगेको थियो। आइपुग्दा यहाँनिर पस्दाखेरि यहाँका केही व्यक्तिहरूद्वारा अफिसको कम्पाउन्डभित्रमा हाम्रो चारजना व्यक्तिहरूलाई खेदाइयो। त्यो उत्तम छेत्रीको मान्छेहरू यहाँ आउनु पाउँदैनस् भनेर हामीलाई खेदाइदियो। भन्नुको तात्पर्य चाहिँ उत्तम छेत्री के टेरोरिस्ट थियो त भन्ने प्रश्न थियो। उत्तम छेत्री एउटा व्यापारी ठेकेदार हुनुहुन्थ्यो। त्यो सुपरिन्टेन्डेन्टले बोलाउँदाखेरि पनि यो अफिसको बाहिरतिर आज एउटा अचम्म लाग्दो दुर्घटना भयो कि हामीलाई पहाडको मान्छेहरूलाई मधेसमा आउँदाखेरि कुनै प्रकारको यो कम्युनल थ्रेट हुन्छ हो क्या भन्ने प्रश्न भइरहेछ। अनि धेरै समय पर्खाउनु भयो, झन्डै 3.5 घन्टा 1.5-2 घन्टा हामीलाई पर्खाए पश्चात सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई हामीले भेट्यौँ। भेटे पश्चात हामीले उहाँलाई पनि यही प्रश्न गऱ्यौँ कि हामीले एउटा विभागको अधिकारीलाई भेट्न पाउँछ कि पाउँदैन, हामीलाई यहाँनिर हामीले पहाडलाई शान्त राखिरहेको वातावरणमा पनि हामीलाई यहाँनिरको मधेसका मानिसहरूले यहाँका केही जिडी उठाउने गुन्डाहरू यस्तो प्रकारले बसेर हाम्रो पहाडको मानिसहरूलाई के सताउने कुरा हुन्छ कि क्या भन्ने प्रश्न भइरहेछ। मैले सुपरिन्टेन्डेन्टलाई पनि स्पष्ट रूपमा राखेको छु, एसीलाई पनि भनेको छु, यहाँको हाम्रो दुधेको मानिसहरूलाई, हाम्रो गाउँको मानिस कन्ट्र्याक्टर व्यापारीहरूलाई यहाँ अब उपरान्त यस्तो प्रकारको थ्रेट भएको खण्डमा हामी यहाँनिर आन्दोलन गर्छौँ। तर आज जुन प्रकारले अन्तमा धेरै लामो समय पर्खाए पश्चात सुपरिन्टेन्डेन्टलाई भेटे पश्चात उहाँले यो ठेकेदारले जसले हालेको पेपर इलिगल छ भनेछ उसलाई क्यान्सल गर्ने उहाँले अलमोस्ट हामीलाई एउटा सान्त्वना दिनुभएको छ। तर यदि अब उहाँले यो पेपरलाई क्यान्सल नगरेको खण्डमा हामी सम्पूर्ण पहाडको युवा आज जति यसको भोलिको दिनमा बढ्दै बढ्दै जानेछौँ, यहाँनिर हामी धरना गर्नेछौँ। किनभने पहाडको मानिसलाई गोर्खा भनेर फेरि प्लेन्समा सताउने परम्परा चाहिँ हामीले हट्यो भनेर महसुस गरेका छौँ। किनभने प्लेन्सको मान्छेलाई पनि हामीले पहाडमा सम्मान दिइरहेका छौँ। प्लेन्सको व्यापारीहरू, प्लेन्सको मान्छेहरू दुधेमा घुम्न आउँदाखेरि, पिकनिक स्पटमा घुम्न आउँदा हामीले कुनै प्रकारको उहाँहरूलाई विघ्न बाधा नपुर्याएको, समस्या नपुर्याएको अवस्था हामीले हिजो अस्तिदेखि तपाईँहरूले सायद देख्नुभएको होला, दुधेमा कति पिकनिक आउँछ, हामीले पूर्ण सहयोग गरिरहेको अवस्थामा। तर हाम्रो दुधेमा भइरहेको काममा पनि यहाँनिरको लोकल गुन्डाहरू जस्तो भएर हाम्रो मानिसहरूलाई थ्रेट गर्छ भने यसको हामी घोर विरोध गर्छौँ। र आज दिनुभएको सान्त्वनाको स्वरूपमा, सुपरिन्टेन्डेन्ट इन्जिनियरले दिनुभएको सान्त्वनाको स्वरूपमा यदि यो काम क्यान्सल भएन भने पहाडमा कुनै पनि प्रकारको पिडब्ल्युडीको काम भएको खण्डमा हाम्रो पहाडको कन्ट्र्याक्टर ठेकेदारलाई हामी पार्टिसिपेट गर्दैनौँ। नगर्दाखेरि पहाडमा कुनै पनि प्रकारको अप्रिय घटेको खण्डमा, घटना घटेको खण्डमा स्वयं सुपरिन्टेन्डेन्ट इन्जिनियर साथै यो विभागको सम्पूर्ण विभागीय अधिकारी र यहाँ बसेर गुन्डा ट्याक्स उठाउनेहरूको पनि एउटा दायित्व हुनेछ। किनभने हामीलाई हाम्रो पहाडको मानिसलाई सताउनु चाहिँ प्लेन्समा हामी कतै एक्सेप्ट गर्दैनौँ। किनभने हामीले ती आन्दोलनमा यस्तो प्रकारको आन्दोलन रूपी आन्दोलनलाई पनि हामी शान्त पारेर पहाड शान्त भएको छ। पहाडको मानिसहरूलाई हामी मधेस र प्लेन्सलाई समानताको साथमा सरकारसित मिलेर हामीले काम गर्दैछौँ। सरकारले पनि गोर्खाहरूलाई न्याय गर्ने हिजोदेखि नै अस्तिदेखि नै हामीले देखिरहेको छौँ। सपोर्ट गरेको खण्डमा यस्तो प्रकारको इन्जस्टिस हुन्छ भने चाहिँ हामी यसको घोर विरोध गर्छौँ र यस्तो कार्यहरू अब यो अफिसमा दोबारा नहोस् भन्ने पनि हामी निवेदन गर्न चाहन्छौँ।
अच्छा दाजु, टेन्डर इलिगल हो भनेर चाहिँ कसरी थाहा लाग्यो?
टेन्डर इलिगल होइन, टेन्डरमा हालिएको पेपर जो एउटा बिबी कन्स्ट्रक्सन भन्ने एउटा पेपर हालेको छ, उसको पेपर हाम्रो अब कन्ट्र्याक्टर ठेकेदारहरूको लाइनको उहाँको कतिको पेपरहरू, उसको पेपर कमी कमजोरी भेटाएकोले त्यो कम्प्लेन दिएको थियो।
हजुर, इलिगल।
तर कम्प्लेन चाहिँ सुपरिन्टेन्डेन्ट इन्जिनियरले कुनै पनि प्रकारको स्क्रुटनी नगरिकन त्यो कम्प्लेन एक्सेप्ट गर्दिनँ भनेर त्यो कन्ट्र्याक्टरलाई काम दिएको छ। त्यसको विरुद्धमा हामी आज आएको थियौँ, त्यो पनि उहाँलाई एपोइन्टमेन्ट लिएर। तर हाम्रो पहाडको गोर्खालाई नेपाली मान्छे देख्दाखेरि यहाँ अफिसमा खेदाइएको छ चारजनालाई, उत्तम छेत्रीको मान्छेहरू कुट्छु हामी भनेर खेदाउने टर्चर टेरर गरेको छ। यसको चाहिँ हामी विरोध गर्छौँ।
र हजुरलाई के लाग्छ, यो जुन चाहिँ टेन्डर भएको थियो यो पहाड र समतलमा विभाजित गर्ने कुनै षड्यन्त्र त होइन?
होइन, पहाडभित्रमा एउटा जिटिए भनेपछि अलरेडी एउटा व्यवस्था छ।
हाम्रो मान्छेलाई पहाडको मान्छेले कुनै कन्ट्र्याक्टरले प्लेन्समा कन्ट्र्याक्ट काम गरेको देख्नु हुँदैन। पहाडमा पनि ठेकेदार छ, पहाडमा बेरोजगारहरू छ, उहाँहरूलाई स्वनिर्भर बनाउन हामीले जिटिएले सम्पूर्ण रूपमा सहयोग गरिरहेका छौँ। हाम्रो व्यापारीहरू अघि बढ्नुपर्छ, हाम्रो युवा युवतीहरू अघि बढ्नुपर्छ भनेर हाम्रो पूर्ण सहयोग थियो र आज पनि म उत्तम छेत्री दाजुको पक्षमा खडा छु, जबकि म कुनै व्यापारी होइन, म कुनै कन्ट्र्याक्टर होइन, तर हाम्रो मान्छेले काम गर्नुपर्छ। हाम्रोमा पहाडको मान्छे पहाडकै कामलाई पहाडकै मान्छेले गरेर पहाडको काम राम्रो हुन्छ भन्ने हामीलाई विश्वास पनि छ। र प्लेन्सको यस्तो प्रकारको हस्तक्षेपले भोलिको दिनमा कुनै प्रकारको पहाडमा अप्रिय घटना भएको खण्डमा सम्पूर्ण विभाग साथै यहाँ रहेको जिटिएको टिमले लिनुपर्नेछ।
विभागको पक्षबाट के कस्ता सन्तानहरू पाउनुभयो?
विभागले यो टेन्डरलाई क्यान्सल गर्ने त हामीलाई सान्त्वना दिनुभएको छ, हामी उहाँलाई हेर्छौँ। यदि यो नभएको खण्डमा हामी विभागको आधिकारिक एजेन्सीमा पनि हामी गर्छौँ, प्रक्रियाहरू गर्छौँ। विभागको यहाँ बसेर हाम्रो मानिसहरूलाई सताइने टोलीलाई पनि हामी हाम्रो लेभलबाट हामी कानुनी कारबाही गर्नुपर्ने, सरकारी कारबाही गर्नुपर्ने, त्यो हामी हर
तपाईँहरूलाई धेरै धन्यवाद आइदिनु भयो हाम्रो सानो एउटा निम्तो स्वीकारेर। र विशेष हिजो सिलगढी शक्तिगढ पिडब्लु रोड्समा जुन घटना घट्यो, तपाईँहरूले सबैलाई विदितै भएको कुरा हो। त्यस विषयमा हामी त्यसको प्रतिक्रियात्मक एउटा प्रतिक्रिया दिनको निम्ति हामी आज सानो सानो प्रेस भेला गरेका हौँ। जुन हिजो सिलगढीमा हामीले देख्यौँ सर्कल सुपरिन्टेन्डेन्ट अफिसरको अफिस अगाडि हाम्रै गाउँका हाम्रै कन्ट्र्याक्टर दाजुभाइ साथीभाइहरू गएर जुन एउटा 4 करोड बिलो 4 करोडको एउटा सर्कलबाट सुपरिन्टेन्डेन्ट एसी अफिसबाट चाहिँ 3 करोड 99 ल्याक्सको चाहिँ एउटा टेन्डर भएको थियो। र त्यो टेन्डरमा हामीले पनि पार्टिसिपेट गरेका थियौँ। हामी जति पनि छौँ, हामी दुधेकै बासिन्दा, हामीले पनि पार्टिसिपेट गरेका थियौँ र त्यो टेन्डरमा पार्टिसिपेट गर्नेहरू पनि हिजो गएका थिए। र खास कुरा केही पनि भएको होइन, यो एउटा टेन्डर अनलाइन प्रक्रिया हुन्छ, सबैलाई थाहा भएको कुरा हो। अहिले सरकारले सबै कुरा खुलस्त पार्नका निम्ति अनलाइन टेन्डर छोडिदिएको हुन्छ र त्यही अनुसार हामीले पनि टेन्डर पार्टिसिपेट गरेका हौँ र उहाँहरूले पनि टेन्डर पार्टिसिपेट गरेका थिए। र आज टेन्डर प्रक्रिया सबै समाप्त भइसके पश्चात काम हामीले पाइसकेका छौँ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ, काम हामीले पाइसकेका छौँ। तर उहाँहरूले जुन आरोप लगाउँदैछ यो एकदम प्लेन्सको पेपरमा भयो, सिलगढीको मधेसको मान्छेले आएर हाम्रो क्षेत्रमा काम गर्छ भन्ने जुन खालको एउटा हाम्रो यहाँको जमिनी यथार्थ अर्कै छ, दुधेको एउटा ठेकादारी जमिनी यथार्थ अर्कै छ। हेर्नुहोस्, बाहिरको मान्छेलाई एकदम गलत प्रकारले उहाँहरूले जुन बुझाउने चेष्टा गर्नुभयो, हामी त्यसैको प्रतिक्रिया दिनु आएको हो। त्यो पेपर हामीले हालेको पेपर हो, बिबी कन्स्ट्रक्सन सिलगढीको मधेसकै पेपर हो, हामी मान्छौँ, हामीले हालेको पेपर हो। र त्यो पेपरमा सबै हामी गाउँकै केटाहरू, दुधेकै केटाहरू, पहाडकै केटाहरूले काम गर्छ। त्यो हामीले केवल पेपर मात्रै हालेको हौँ, किनभने हाम्रो यहाँ दुधेमा एउटा एसोसिएसन छ। जब यो कामको नोटिस भयो, त्यो कामको नोटिस भए पश्चात हामी एउटा एसोसिएसनको मिटिङ बसेका थियौँ र मिटिङमा एकदम हाम्रो यो काम विषय लिएर के गर्ने कसो गर्ने भन्ने छलफल हुँदाखेरि एसोसिएसनका हाम्रा अग्रज सिनियर दाजुहरूले, प्रेसिडेन्ट सेक्रेटरी जो पनि हुनुहुन्थ्यो, उहाँहरूले स्पष्ट हामीलाई भन्नुभएको थियो, यो अनलाइन टेन्डर हो, यहाँ कसैलाई हामी केही गर्न सक्दैनौँ, जसले पार्टिसिपेट गर्छ, जसले कम्पिटिसन गरेर काम पाउँछ, तिमीहरूको यदि छ भने तिमीहरू पनि कम्पिटिसन गर भनेर उहाँहरूले मिटिङमा स्वयं भन्नुभएको थियो। र उहाँले यदि त्यस्तो नभनेको भए हामी सायद यो कदम उठाउने थिएनौँ। मिटिङमा नै उहाँहरूले तिमीहरू टेन्डर पार्टिसिपेट गर, यदि हामीले काम पाएको खण्डमा हामी कसैलाई 1 रुपियाँ पैसा दिने छैनौँ, तिमीहरूले पायो भने तिमीहरू गर, जसले पाउँछ त्यसले गर्छ भनेर उहाँहरूले त्यो मिटिङमा, एसोसिएसनको हाम्रो मिटिङमा त्यतिखेर नै हामीलाई स्पष्ट जनाउँदाखेरि हामीले पनि त्यही अनुरूप यो टेन्डर पार्टिसिपेट गरेका थियौँ। तर आज टेन्डर पाए पश्चात यहाँ हार्ने गोरुको छेर्ने बानी भनेको जस्तै, हार्ने गोरुको छेर्ने बानी भनेको जस्तै हाम्रो जित उहाँहरूलाई पचेको छैन। यो सानो सानो भाइहरूले उहाँहरूलाई ओभरटेक गरेको उहाँहरूले फिल गर्नुहुँदैछ। उहाँहरूको भावना के छ, उहाँहरूको थिङ्किङ के छ, दुधेमा सबै जति पनि विकासमूलकको कार्यहरू आउँछ, टेन्डरहरू आउँछ, सबै उहाँहरूले नै गर्नुपर्छ। उहाँहरूको आधारमा उहाँहरूले जुन प्रकारले हामीलाई चलाउनु खोज्छ, हामी उनीहरूको अन्डरमा हिँड्नुपर्ने। हिजोको दिनमा पनि काम कुरा भएकै हो हाम्रो यस क्षेत्रमा। हेर्नुहोस्, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हिजोको दिनमा पनि योभन्दा अगाडि पनि करोड करोडको क्रेडेन्सियल, करोड करोडको टेन्डर भएकै हो यो क्षेत्रमा। सिलगढीबाट दुनियाँभरको पेपरहरू आएर यहाँ पसेकै हो। हाम्रो हिजो जो जो त्यहाँनिर विरोध गर्नु गएको थिए उहाँहरूले नै सिलगढीको पेपर यहाँनिर योभन्दा अगाडि एउटा 96 लाखको काम भएको थियो, उहाँहरूले नै त्यो सिलगढीको पेपर हालेर त्यो पेपरबाट पनि कमिसन उहाँहरूले खाएकै हो। उहाँहरूले गर्दा हुन्छ, तर आज तपाईँहरूले काम नपाउँदाखेरि, उहाँहरूले काम नपाउँदाखेरि चाहिँ दुनियाँभरको यो रेसिजम, कम्युनल उयो गर्नु खोजेर, डिस्क्रिमिनेट गर्नु खोजेर, पहाड र तराईको कुरा गरेर यो सब एकदमै गलत हो। हामी यसको घोर विरोध गर्छौँ। हेर्नुहोस्, उहाँहरू मैदानमा छैन यो टेन्डर प्रोसेसको, हामी मैदानमा छौँ। टेन्डर हामीले जितिसकेका छौँ।
मोटामोटी हाम्रो वर्क अर्डर हुनु मात्र बाँकी छ। र जुन प्रकारले उहाँहरूले टेन्डर क्यान्सल गर्छु भन्नुहुँदैछ, हामी अहिले भर्खर पनि उहाँले एकदम हिजो गएर उहाँ सुप्रिन्टेन्डेन्ट इन्जिनियरलाई हाम्रो जिटिए चिफ अनित थापा सरको नाम गरेर एकदम एक दुईवटा कुराहरू उहाँले धम्काउने काम गर्नुभएछ। हामी अहिले भर्खर हाम्रो समग्र टोली जिटिए चिफ कहाँ गएर भेटेर आएको, उहाँले स्पष्ट भन्नुभएको छ जिटिए चिफले, म यस टेन्डरमा कुनै प्रकारको इन्टरफेयर गर्ने छुइनँ, कुनै प्रकारको म इन्टरफेरेन्स मेरोबाट हुने छैन, म कसैको पक्षपात गर्ने, म कसैले जसले पाउँछ पाउँछ, टेन्डर तिमीहरू म क्यान्सल गर्दिनँ, जसले पाउँछ पाउँछ, डिपार्टमेन्टको म्याटर हो यो, जसले पाउँछ पाउँछ भनेर उहाँले स्पष्ट भनिदिनु भएको छ। धन्यवाद।
अच्छा दाजु, जुन जिटिए क्षेत्रभित्रको काम है, जिटिए क्षेत्रभित्रको काममा जिटिए बाहिरदेखि ठेकेदार ल्याएर काम गराउँदैछ भन्ने कुराहरू आएको छ, शान्त रूपमा बसिरहेको पहाडलाई अशान्त बनाउने परिवेश बनाउँदैछ भन्ने हिजो अनुप गदालको एउटा बयान थियो, यसमा के भन्नु?
आरोप लगाउनुमा उहाँहरू एकदम खपिस हुनुहुन्छ। हेर्नुहोस् है, विशेष उहाँ यस ठेकेदारी पेसामा हुनु पनि हुन्न, उहाँ एउटा लिडर हो, उहाँ एउटा युथको सेन्ट्रल कमिटीको उपाध्यक्ष हो, हामी उहाँहरूलाई सम्मान पनि गर्छौँ, ठिकै छ, उहाँको आफ्नो दायरा छ। जुन प्लेन्सको आएर मधेसको आएर यो क्षेत्रमा काम गर्छ भन्ने विषय जुन कुरा गर्नु, मैले तपाईँलाई अघि पनि भनिहालेँ, योभन्दा अगाडि पनि धेरै यस्तो टेन्डरहरू भएकै हो पिडब्लु रोड्सबाट, र योभन्दा अगाडि पनि सिलगढीको पेपरहरू यहाँ पसेकै हो। हाम्रै दाजुभाइहरू जो चाहिँ पनि काम गरेको 96 लाखको एकपल्ट काम भयो। योभन्दा अगाडि हिमालयन कन्स्ट्रक्सन भन्ने एउटा काम, एउटा त्यो एजेन्सीले सिलगढीकै पेपर हो, त्यसले काम लिएको थियो, ठुलो काम लिएको थियो, त्यो पनि त्यतिखेर पनि पसेको थियो। यो केही होइन, केवल उहाँहरू एकदम उहाँहरूलाई हाम्रो जित उहाँहरूले पचाउनु नसकेको मात्रै हो। उहाँहरूलाई यो फुच्चेहरू, यो सानसानो केटाहरूले हामीलाई ओभरटेक गर्यो। अब हाम्रो अस्तित्व दुधेबाट यो ठेकादारी लाइनबाट अलिअलि हामी डगमगाउनु थाल्यौँ, अब हामी यिनीहरूलाई अगाडि बढ्न दिनु हुँदैन भनेर हाम्रो खुट्टा तान्नु खोजेको मात्रै हो। उहाँहरूलाई एकदम हामी अगाडि बढेको उहाँहरूले नपचाएको मात्रै हो, यो आरोप मात्रै हो, अरू केही पनि होइन।
अच्छा, यहाँ प्रश्न के उठिरहेको छ भने किन चाहिँ जिटिए क्षेत्रमा पनि ठेकेदार हुन्छ है, किन चाहिँ बाहिर मधेसबाट ठेकेदार ल्याउने काम भइरहेको छ भन्ने एउटा ठुलो प्रश्न हो।
हेर्नुहोस्, यो अनलाइन टेन्डर हुन्छ, अनलाइन टेन्डर हुन्छ, तपाईँहरूलाई थाहा नै छ। यसमा कुनै त्यहाँ क्राइटेरिया यो only for hills, only for plains भनेर लेखिएको हुँदैन, जसले पनि पार्टिसिपेट गर्न सक्छ, बुझ्नुभयो त। हामीले पनि पहाडको पेपर हालेकै थियौँ, हामीले यो टोलीले हामीले दुईवटा पेपर हालेको थियौँ। एउटा पहाडको पेपर मेरो पञ्चरत्न भन्ने एउटा पहाडको जिटिए क्षेत्रमा काम गर्छ त्यसले, त्यो पेपर हालेको थियौँ, र एउटा हामीले सिलगढीको बिबी कन्स्ट्रक्सन हालेको थियौँ। टेक्निकल्ली पञ्चरत्न फेल भयो मेरो, त्यसलाई मैले एक्सेप्ट गर्नैपर्छ, र बिबी कन्स्ट्रक्सन जुन सिलगढीको पेपर थियो त्यो एक्सेप्ट भयो। र जुन चाहिँ तिनवटा पेपर तपाईँहरूले भन्नुहुँदैछ फसेको छ, यो तिनवटा पेपरमा एउटा मेरो बिबी कन्स्ट्रक्सन हो, अझै अर्को दुईवटा पेपर छ, एउटा छ डेल्टा लेबर कन्स्ट्रक्टिभ र अर्को छ विश्वजित दत्त। यो दुईवटा पेपर पनि हिजो जो पहाडमा गएर, हिजो जो सिलगढी अफिसमा गएर चिल्लाउँदै थियो सिलगढी पेपर, उनीहरूले नै हालेको पेपर हो यो, बुझ्नुभयो। तिनवटा पेपर क्वालिफाई भएको छ, सिलगढीकै तिनवटा पेपर क्वालिफाई भएको छ। यो तिनवटामा एउटा मात्रै हाम्रो, र दुईवटा जुन छ विश्वजित दत्त र अर्को के छ हाम्रो डेल्का लेबर कोअपरेटिभ, त्यो दुईवटा प्लेन्सको पेपर चाहिँ हिजो जो उहाँ त्यहाँनिर गएर धरनामा निकै कराउँदै थियो उहाँहरूले नै हालेको पेपर हो। र आज यदि त्यो पेपरमा त्यो काम पाएको भए उनीहरू खुसी, आज त्यो उनीहरूले हालेको पेपरले काम पाएको भए के आज यो जुन मुद्दा उठ्दैछ, जुन यो इस्युज उठ्दैछ त्यो उठ्थ्यो होला? आज काम नपाउँदा उनीहरू हताश भएर उनीहरू के गरौँ गरौँ भएर उनीहरूले अन्तिमसम्म त्यो लड्ने कोसिस मात्रै गरेको। हेर्नुहोस्, मान्छेलाई यहाँनिर एकदम कम्युनल कुरा गरेर, पहाड र तराईको कुरा गरेर मान्छेलाई ब्रेन वास गर्ने कुरा मात्रै गरेको, त्यति मात्रै, अरू केही पनि होइन। पहाडको पनि पेपर पसेको हामीले पनि हालेको, पहाडको पेपर मेरो रिजेक्ट भयो, दुईवटा पेपर हालेको थिएँ मैले, प्लेन्सको एक्सेप्ट भयो। उनीहरूले पनि पहाडको पनि हालेको, प्लेन्सको पनि हालेको, उनीहरूको पनि पहाडको पेपर क्यान्सल भयो। र जुन प्लेनको पेपर तिनवटा छ, एउटा मेरो हो र तिनवटामा एउटा मेरो हो, दुईवटा उनीहरूले नै हालेको हो। म नाम भन्नु सक्दिनँ को कोले हालेको भनेर, त्यही हिजो जो टोली छ त्यहाँनिर उनीहरूले नै हालेको। अब हारे त हारे, हारलाई पनि हामीले स्वीकार गर्नु पनि जान्नुपर्छ। सधैँभरि मान्छेको जित हुँदैन, कोही बेला हारलाई पनि हामीले स्वीकार गर्नुपर्छ।
हिजोको प्रेस वार्तामा डुप्लिकेट कागजले काम पायो या काम पाउने कोसिस गर्दैछ भनेर आरोप पनि लागेको थियो, यसमा के तपाईँलाई डुप्लिकेट जस्तो लाग्छ?
हेर्नुहोस्, यो डुप्लिकेट अरिजिनल भन्ने विषयवस्तु यो डिपार्टमेन्टमा एउटा आफ्नो आफ्नो उयो डिपार्टमेन्ट हुन्छ, कागजपत्र हेर्ने एस्टिमेट सेक्सन हुन्छ, त्यो उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले डिसाइड गर्छ कुन चाहिँ डुप्लिकेट हो कुन चाहिँ फेक हो। त्यो आरोप लगाउनु डुप्लिकेट उहाँहरूले प्रुफ दिनु पर्यो, उहाँहरूले प्रुफ दिनु पर्यो, यो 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 भनेर प्रुफ दिनु पर्यो, त्यसै आरोप लगाएर हुँदैन। यो हाम्रो म्याटर होइन, यो डिपार्टमेन्टली इस्यु हो, डिपार्टमेन्टले डिसाइड गर्छ, डिपार्टमेन्टले हेरेर उहाँले हेरेर सबै कुरा ओके पाएर नै त्यसलाई एग्री गर्यो, ओके गर्यो। त्यसै तपाईँको यत्रो ठुलो टेन्डर सुप्रिन्टेन्डेन्ट अफिस अफ उनीहरूलाई के आफ्नो डर हुँदैन? एससी अफिसबाट भएको टेन्डर 4 करोड मिनिमम, 4 म्याक्सिमम त तपाईँको एभरेज 4 करोडको टेन्डरमा उनीहरूलाई आफ्नो रिस्क हुँदैन भन्नुहोस् त लु? त्यो काम डिपार्टमेन्टको हो।
टेक्निकल उनीहरूले सबै हेरेर नै इभ्यालुएसन गरेर नै गरेको हुन्छ। यो बेकारको, यो बित्थाको यो आरोप मात्रै हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी यही नै भन्छौँ, हेर्नुहोस्, हामीले मोटामोटी यति दुःख गरेर हामी यति युवा भाइहरूले मिलेर आज एउटा जमर्को बस्यौँ। तपाईँहरूले हामीलाई लत्याउनु भएको थियो त्यतिखेर, तपाईँहरूले लत्याएको खण्डमा नै हामीले आज यो स्टेप चालेका हौँ। तपाईँहरूलाई बिन्ती छ, यसमा तपाईँहरूले पनि हार स्वीकार गरिदिनुहोस्। हामीले मोटामोटी जितिसकेको छौँ होइन, हामीले टेन्डर फाइट गरेको थियौँ, फाइट गरेर नै आज हामीले यो टेन्डर मोटामोटी हामीले पाइसकेको छौँ। र टेन्डर क्यान्सल गर्नु भन्छ जुन जुन भन्नुहुँदैछ तपाईँहरूले, हामी चिफसँग पनि गएर भेटिसकेको छौँ। टेन्डर कुनै पनि हालतमा म केहीमा त्यसमा गर्दिनँ र हाम्रो डिपार्टमेन्टसँग पनि बात भइसकेको छ। यदि टेन्डर क्यान्सल गर्छ भने हामी पनि हाइकोर्टमा यस कोर्टमा केस गरेको हुन्छौँ डिपार्टमेन्टको विरुद्धमा। बिबी कन्स्ट्रक्सनको पावर अफ अटोनोमी मेरोमा छ, पावर अफ अटोनोमी मेरोमा छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। बिबी कन्स्ट्रक्सनको पावर अफ अटोनोमी मेरोमा छ यहाँनिर। To Shri Anil Rai, son of Shri Puran Rai, middle Dudhe Basti होइन, कामको नाम छ। We are glad to accept your proposal to execute the above said work on behalf of BB Construction if the above work has been awarded to us by the completed authority. The necessary contract agreement will be executed after issuance of LO work order. मैले तपाईँलाई स्पष्ट देखाइदिएर मैले आफै पढेको होइन, यहाँ यति नै हो। Thank you.